भारत र पाकिस्तान बीच यसै महिना भएको द्वन्द्वबाट दुवै देशले जितेको दावी गर्दै युद्धविराम घोषणा गरिसकेका छन्। तर उक्त युद्धमा भने चीनको रक्षा उद्योग अप्रत्याशित विजेताका रूपमा देखिएको छ। भारतले मे 7 मा पाकिस्तानमा रहेका आतंकवादी संरचनामाथि आक्रमण गरेपछि दुई देशबीच युद्धको सुरुवात भएको थियो। अप्रिल 22 मा पहलगाममा भएको आतंकवादी आक्रमणमा 26 जनाको ज्यान गएको घटनाको जवाब स्वरूप भारतले पाकिस्तानी भूमिमा आक्रमण थालेको थियो। पहलगाम आक्रमणमा मारिएका मध्ये अधिकांश पर्यटक थिए। दिल्लीले आक्रमणमा संलग्न आतंककारी समूहलाई पाकिस्तानको समर्थन रहेको आरोप लगाएको थियो। पाकिस्तानले आरोप भने अस्वीकार गर्दै आएको छ। भारतले पाकिस्तानमा रहेका प्रतिबन्धित आतंककारी संगठन लस्कर ए तोयबा र जैश ए मोहम्मदका मुख्यालयमा आक्रमण गरी करिब 100 आतंककारीलाई मारेको दावी गरेको छ। केही सञ्चार माध्यमले पन्जाब र भारत प्रशासित कश्मीरमा विमान खसेको खबर दिएका छन्, तर भारत सरकारले यसबारे केही प्रतिक्रिया दिएको छैन। समाचार संस्था रोइटर्सका अनुसार पाकिस्तानले सम्भवतः चीनमा निर्मित J-10 विमानबाट भारतीय लडाकु विमानमाथि क्षेप्यास्त्र प्रहार गरेको थियो। घटनामा पाकिस्तानले चीनमा बनेका हतियार प्रयोग गर्नु र ती प्रभावकारी देखिनु चीनको रक्षा उद्योगका लागि एक ठूलो अवसर बनेको विश्लेषकहरू बताउँछन्। चीनका पूर्व सैनिक वरिष्ठ कर्नेल झोउ बोले भारत पाकिस्तान युद्धमा चिनिया हतियारको वास्तविक परीक्षण भएको बताउँछन्। घटनापछि चीनको J-10 विमान बनाउने कम्पनी अभिक छेन्दु एयरक्राफ्ट कम्पनीका सेयरहरू 40% सम्म बढेका छन्। तर केही विशेषज्ञहरू यसलाई चीनको हतियार प्रणालीको उत्कृष्टता भन्न अझै हतारो हुने बताउँछन्। लन्डन स्थित किङ्स कलेजका प्राध्यापक वाल्टर लाडविगले भने चीनका विमानले भारतीय वायुसेनाका विमानलाई वास्तवमै पराजित गरेको भन्ने पुष्टि भएको छैन। चीनका लागि पाकिस्तान एक रणनीतिक र आर्थिक साझेदार हो। चीनले पाकिस्तानमा 50 अर्ब डलरभन्दा बढी लगानी गरी चीन पाकिस्तान आर्थिक मार्ग अन्तर्गत पूर्वाधार विकास गरिरहेको छ। पाकिस्तानी विश्लेषक इम्तियाज गुलले भने यसपटक चीनले निर्णायक भूमिका खेलेको देखियो। भारतले पाकिस्तान र चीन बीचको सैन्य समन्वयको स्तर कल्पना पनि गरेको थिएन। वैश्विक हतियार व्यापारमा असर पार्न सक्ने भएकाले पश्चिमी मुलुकहरूले पनि J-10 विमानको प्रदर्शनलाई चासोपूर्वक नियालिरहेका छन्।